त्यो फ्लो अहिलेसम्म हामी ड्राइभिङ मोडमा छौँ, तर हामीलाई चाहिँ चिन्ता यता के आउँछ कि त्यता के आउँछ कि, त्यो हामी ड्राइभिङको इन्जोय गरेका छैनौँ गाडीको। हामीलाई पोखरा कहाँ पुग्छ भन्ने अथवा ती विचारहरूले हामीलाई चाहिँ रोकिराखेको छ। अब यहाँ अन्तिममा बुद्धले के भन्नुहुन्छ भने यो सम्यक यो के भन्छ शील समाधि, सरी प्रज्ञा शील समाधि। अब यो समाधिमा के पर्छ भने राइट सम्यक स्मृति, राइट माइन्डफुलनेस भन्छ त्यसलाई। मैले अझै पनि त्यसलाई राइट भन्दिनँ। अब मैले यहाँ त्यही शब्द बाहेक मसित नि अर्को शब्द छैन। अब ठिक्क ठिक्क माइन्डफुलनेस इङ्ग्लिस र नेपाली मिलाएर नि भएन होइन, अहिलेलाई राइटै भनौँ। यो सम्यक स्मृति अब के गर्ने त नि भन्दा अब ड्राइभिङ मोडमा हुनुहुन्छ, यता लेनतिर जानलाई तपाईँ यता ल्याउनुहुन्छ। अब त स्मृति चाहियो कि म यता जाँदैछु भने अब तपाईँ चाहिँ शील समाधि नि पालन गर्नु, तर तपाईँको मन हरेक दिन चाहिँ तिनै कुरामा खुल्यो। तर तपाईँलाई थाहा हुन पऱ्यो कि ए my mind is wandering. अब वान्डरिङ तपाईँले हो मेरो माइन्ड वान्डरिङ यहाँ धेरैले के गर्छन्, त्यो स्टेपमा पुगिसकेपछि सबै मान्छे किन फेल हुन्छ भने they label it, ओहो म त अल्छी रहेछु, म त सक्दिनँ। त्यो साक्षी भाव चाहिन्छ त्यहाँ। हरेक दिन तपाईँ जतिसुकै बाहिर माइन्ड जान्छ त्यसलाई भित्र ल्याउनलाई न्युट्रल भाव बाहिर ल्याउनु पऱ्यो। जब तसमा तपाईँले ट्याग लाउनुहुन्छ मैले गरिनँ भन्नुहुन्छ, फेरि अब ब्रेनमा कहाँ सुरु भयो, तपाईँको पर्सपेक्टिभ राम्रो भएन, उसले त नकारात्मकतिर लैजान्छ। ती मैले गरेको राइट भएन, रङ भएन, त्यता लेभलतिर लाउनु भयो। अब त्यो हरेक दिन तपाईँले अब त्यही नराम्रा वृत्ति के के छन् त्यो कता कता माइन्ड जान्छ, त्यसलाई बिस्तारै के गर्नुभयो त राइट ट्र्याकमा उयो अर्को लेनमा गएको गाडी त यता ल्याउनु भयो। तर त्यति मात्रै भएर भएन, सम्यक अब स्मृति सम्यक ब्याङ्क, अब के हुन पऱ्यो सम्यक समाधि। अब तपाईँ फ्लो स्टेटमा तपाईँ गाडी पनि चलाउनु भएको छ, राइट लेनमा पनि हुन्छ, ट्राफिक पनि पालना गर्नुभएको छ, तपाईँलाई पोखरा जाने भन्ने स्मृति पहिल्यै छ, सङ्कल्प छ, तर तपाईँले अब अरू केही चिन्ह मजाले तपाईँको माइन्ड यसरी कन्सन्ट्रेटेड भयो कि ड्राइभिङको इन्जोय गर्नुहुन्छ। माइन्डको हाम्रो त्यस्तै अवस्था, हामी हरेक दिन जेसुकै काम गर्छौँ। अब यो सम्यक समाधिमा भएको भनेको तपाईँको मन स्थिर बुद्धि, अब स्थिर बुद्धि भयो समाधि होइन, मैले होइन समाधि धीको बुद्धि। अब मन स्थिर भइसके पछाडि तपाईँ हामी के गरियो भने यो अवस्थामा यता निर्वाणतिरको कुरो नगरौँ, किनभने त्यो मोर फेरि रिलिजियस होला। तर बुद्ध दर्शनमा जसले आस्था राख्नुहुन्छ यो समाधिको यो निर्वाणको बाटो भनेको के हो भने तपाईँ एक्जिस्ट हुनुहुन्छ, चेतना छ, तर तपाईँभित्रका वृत्ति अब छैनन्, आउने जाने ए त यो मनमा के के आउँछ नि त्यो वृत्ति छ, छाल कम्प्लिटली रोक्नु, चित्तवृत्ति निरोध भनेर चाहिँ उहाँ पतञ्जलि त स्पष्ट उहाँ पनि भन्नुभएको छ। यहाँ बुद्धले के भन्नु भने समाधि राइट धी बुद्धि अगेन यहाँ निर्वाण राइट। यो समाधि भनेकै बुद्धको अष्टाङ्ग मार्गमा तिनवटा कुरालाई स्टेप दिएको छ। एउटा मात्रै त्यो हामीले त के भन्छ समाधि भनेको यसरी बसो, त्यसरी बसेको त्यसको बुद्धि स्थिर हो, तर काम नगरी बस्न पर्दैन के, ओ जोगी भएर हिँड्नु पर्दैन। काम गर्दा हरेक दिन तपाईँका आफ्नै परिवारमा जीवन जसै त्यो तपाईँलाई थाहा छ एभ्रिथिङ चेन्जेबल, तर तपाईँको माइन्ड मात्रै स्थिर भयो भने तपाईँको समाधि यहीँ पारिवारिक घरेलु जीवनमा पनि उपलब्ध हुन्छ। यसरी मैले तपाईँलाई तिनवटा इक्जाम्पल दिएँ न्युरो साइन्सका। राइट पर्सपेक्टिभ चेन्ज गर्नाले भनेको अर्थ प्रज्ञा पालना गर्नाले ब्रेनमा चाहिँ विभिन्न भागहरू एक्टिभेट हुन्छ। शील पालना गर्नाले अघिको इक्जाम्पल युडोनोमिक र हेरोनोमिक, त्यसले गर्दा हाम्रो शरीरमा विभिन्न फ्याक्टरहरू एन्टिबडीहरू बन्ने, शरीरलाई स्ट्रङ बनाउने, स्वस्थ हुने बन्दो रहेछ। र समाधि भनेको स्मृति, हाम्रो माइन्ड जुन वान्डरिङ माइन्ड छ अथवा जहाँ जहाँ डुल्छ त्यसलाई फेरि फर्काएर ल्याउने इफोर्ट, त्यसका लागि राइट इफोर्ट चाहियो, त्यही भएर सम्यक व्यायाम चाहियो। र अब त्यसरी जाने आउने जाने आउने भइरहेको माइन्ड अब अन्तिममा त्यो मत्ता हात्ती जस्तो चाहिँ दौडिराख्ने हात्ती अब थुपुक्क चाहिँ मावतीको इसारामा अथवा चाहिँ लौरीको इसारामा बस्छ। त्यो माइन्डलाई बसमा राख्नु नि समाधि हो। त्यो अवस्थामा पुग्नु बुद्ध दर्शनको बाटो हो। वास्तवमा यो चाहिँ विश्वास पनि होइन, यो एउटा प्रिस्क्रिप्सन हो। डाक्टर कहाँ जानुभयो यसले काम गर्छ, किनकि यसले विज्ञानले नि यसलाई प्रमाणित गरिसक्यो।